अब हामी के गर्छौँ भन्दा च्याप्टर 4 को फन्डामेन्टल्स अफ रिस्क एन्ड रिटर्नको पहिला फर्मुला लेख्छौँ। हिस्टोरिकल डेटा दिएमा के गर्ने र नर्मल डेटा प्रोबेबिलिटीवाला डेटा दिएमा के गर्ने, मैले एउटा क्वेसन देखाएर सुरु गरेँ है त। हिस्टोरिकल भनेको कस्तो भन्ने होला, यो डेट दिएको छ नि, जुनमा डेट दिएको छ नि हिस्टोरिकल डेटा भन्छ, डेट दिएको। अनि एउटा यो डेट नदिएको यो प्रोबेबिलिटी दिएको क्वेसन छ नि, यस्तोमा के गर्ने, दुई थरी केस मात्र छ यो च्याप्टरमा, अनि धेरै केस छैन। यति केही थोरै फर्मुला जाने हो र त्यो गर्ने तरिका जाने हो भने भइहाल्छ। सुरु गरेँ है त, फर्मुला लेख्न सुरु गरौँ। पहिला हिस्टोरिकल डेटा दिएमा यसलाई भनौँ डेट दिएमा, DATE date दिएमा फर्मुला धेरै खासै फरक त छैन, तर फरक छ भनौँ। एभरेज रिटर्न भनेर भनिन्छ यसलाई, एक्सपेक्टेड रिटर्न नभनेर एभरेज रिटर्न भनिन्छ। डेट दियो भने एभरेज रिटर्न are बार एबिसिडी जे पनि हुनसक्छ, ए नै लेखिदिएँ मैले। ल, Summation return on A upon N, N भनेको कतिवटा इयर छ, अघिकोमा 5वटा इयर थियो, 2012 13 14 15 16 गर्दै त्यस्तै कतिवटा इयर छ भन्ने एनले जनाउँछ। समेसन are bar RA भनेको त्यो जोड्ने, are return on ए दिएको हुन्छ त्यसलाई जोड्ने, डिभाइडेड बाई जति एन छ, जतिवटा इयर छ त्यसले भाग गरिदियो भने एभरेज रिटर्न आउँछ। अर्को प्रोबेबिलिटी दिएको भए एक्सपेक्टेड रिटर्न भन्छौँ है। ल, दोस्रो फर्मुला लेखौँ भेरिएन्स, यसलाई एसडिए को स्क्वायर पनि भन्ने हो। मैले यहाँ ए लेखेँ भन्दैमा ए नै हुन्छ भन्ने छैन, बी हुन सक्यो, यम हुन सक्यो, एन हुन सक्यो, एक्स वाइ जेड जे पनि हुन सक्यो। यसको फर्मुला समेसन, समेसन भनेको जोड हुनु पऱ्यो के को, return on K minus R bar के को square divided by N minus one. यसमा चाहिँ एन माइनस वान हुन्छ है भनेर सम्झिनु पर्यो। अब यो भेरिएन्सको फर्मुला थाहा छ भने हामीले स्ट्यान्डर्ड डेभिएसन एसडी जुन छ, एसडिए ए है, यो एसडिए जुन छ त्यो पनि के गर्न सक्छौँ भन्दा यसलाई अन्डर रुट गरिदिए भयो, सिधै summation RA minus R bar A को स्क्वायर डिभाइडेड बाई एन minus वानलाई under root गरिदिने। अथवा यसलाई यो निकालिसकेछौँ भने झ्याप्पै यो सोध्दैन, सोध्ने भनेको एसडी सोध्छ। यो निकालेछौँ भने यो निकाल्नलाई चाहिँ सिधै अन्डर रुट भेरिएन्स ए लेखे नि पाइयो, यसरी लेखे नि पाइयो। कसैले यस्तो मात्र लेखेको छ भने झुक्किन भएन, यही हो यो भनेको भनेर बुझ्नु पर्यो। अनि चौथो नम्बरमा छ सिबी, कफिसियन्ट अफ भेरिएसन निकाल्ने भनेको एसडी अपन मिन थियो, एसडिए अपन मिन के को, मिन भनेको R bar A, SDA B छ भने B upon R bar B गर्ने। अनि कोभेरिएन्स निकाल्न छ भने हिस्टोरिकल डेटा दिएको छ, अनि कोभेरिएन्स निकाल्न छ भने यो भनेको COV R bar covariance on return A return B, यसलाई सर्ट फर्ममा सिओभी आरए आरबी लेखेन पाइन्छ, कतै कतै सिओभी एबी मात्र लेखेको पनि पाइन्छ है। यो लेखे पनि, यो लेखे पनि, यो लेखे पनि एउटै कुरा हो। फर्मुला के हो भन्दा RA minus R bar A RB minus R bar B divided by N minus one. यसमा एन माइनस वान आउँछ। प्रोबेबिलिटी भए इन्टु पी हुन्छ, तर प्रोबेबिलिटी छैन भने अपन एन माइनस वान हुन्छ भनेर सम्झिनु पर्यो। अब हिस्टोरिकल डेटा दिएमा अझै हिस्टोरिकल डेटा दिएमा पोर्टफोलियोको लागि return on portfolio, average return on 4 यो 5 यो 6 on PORTFOLIO R bar P भनेर जनाउँछौँ। वेट अफ ए बिसी जतिवटा दिएछ त्यस्तै गर्दै weight of A into R bar A plus weight of B into R bar B plus weight of C छ भने सी, तर ए र बी दुईवटा मात्र दिएको केस हुन्छ धेरै जसो, यति लगाउने, यही बार भएको लगाउने। एक्सपेक्टेड छ भने यति यही बार भएकोमा एक्सपेक्टेड रिटर्न अन ए हुन्छ, यसमा झुक्किन पर्दैन, लगभग सेम हुन्छ। अनि अब हामी जान्छौँ के भन्दा प्रोबेबिलिटी दिएकोमा, PROBABILITY दिएमा एउटा हुन्छ यो हिस्टोरिकल डेटा, अर्को प्रोबेबिलिटी दिएमा। प्रोबेबिलिटी दिएमा के गर्ने भन्दा एभरेज रिटर्न थियो नि, त्यसलाई एभरेज भन्दैनौँ, अब एक्सपेक्टेड रिटर्न भन्छौँ। Expected return on stock, stock भन्न सक्यो, एसेट्स भन्न सक्यो। एक्सपेक्टेड रिटर्न अन ए यसरी जनाउँछौँ सर्ट फर्ममा। इआरए भनेको एक्सपेक्टेड रिटर्न अन ए भनेर जनाउँछौँ, equal to summation P into RA। P भनेको प्रोबेबिलिटी, आरए भनेको रिटर्न अन ए। कसैले फेरि आरए इन्टु पी लेख्ला, त्यो झुक्किनु भएन, एउटै हो यो भन्नु, अगाडि पछाडि हो। भेरिएन्स भनेको एसडिएको स्क्वायर हो है भनेर बुझ्नु पर्यो। यो भनेको summation R bar K, RK minus expected return on K को स्क्वायर इन्टु पी हो। यसमा इन्टु पी भयो, यसमा एन माइनस वान भएको थियो अपनमा, स्क्वायर स्क्वायरै थियो, आर बार एको ठाउँमा एक्सपेक्टेड रिटर्न अन ए है, यो ए को गरिरहेको छु, के लेखिरहेको छु, ए को स्क्वायर इन्टु पी लगभग उस्तै छ। यो पी प्रोबेबिलिटी दियो भने इन्टु पी गर्छौँ, प्रोबेबिलिटी दिएको छैन भने अपन एन माइनस वान गर्छौँ, त्यति सम्झिनु पऱ्यो। अब तेस्रोमा एसडी, एसडी पत्ता लगाउनलाई के गर्ने भन्दा यो स्ट्यान्डर्ड डेभिएसन अन ए भनेर लेखेँ मैले, अन्डर रुट यही जे छ त्यसैलाई summation RA minus expected return on A को स्क्वायर इन्टु पी। अब यसैलाई गरियो भनेपछि यसलाई के लेख्न पाइयो भन्दा भेरिएन्स ए लेख्न पनि पाइयो। भेरिएन्स ए लेख्यो भने नि झुक्किने भएन, भिएआर स्मल are पनि लेखेको हुन्छ, भिएआर लेखेको नि हुन्छ, क्यापिटल आर लेखे भिएआर लेखेको नि हुनसक्छ, जे लेखे नि भयो। यो हामीले यो चाहिँ टेबलमै आउँछ, सिधै टेबल बनायो भने त्यसैलाई अन्डर रुट गरिदिने हो। अब सिबी भनेको त के भइहाल्यो भन्दा standard deviation on stock A divided by expected return on stock A, CV। अब हामीलाई चाहियो के चाहियो भन्दा expected return on portfolio, expected return on portfolio है त, on portfolio, expected return on portfolio, पोर्टफोलियोलाई पीले जनाइयो। यसलाई धेरै समस्या छैन, वेट अफ ए त उता नि थियो यता नि छ, अनि expected return on A plus weight of B into है, यहाँ इन्टु भन्ने, यो इन्टु भन्ने जनाइन्छ, into expected return on B। त्यहाँ आर बार थियो, डेट दिएमा आर बार ए भन्ने हुन्थ्यो, यहाँ डेट दिएन, प्रोबेबिलिटी दिएमा एक्सपेक्टेड रिटर्न अन ए भनेर हुन्छ, यति फरक हो, अरू यसको सेम छ। अब स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउन भन्छ पोर्टफोलियोको, portfolio standard deviation SD standard deviation, पोर्टफोलियोको standard deviation पत्ता लगाउनलाई दुइटैको फर्मुला एउटै हो, दुइटैको फर्मुला एउटै हो भनेपछि वेट अफ ए एसडिएको square plus 2 into A square plus 2AB plus B square जस्तै सम्झे नि भयो। वेट ए वेट बी को variance of return A return B plus weight B एसडिबीको square. यसलाई यसरी नलेखेर यसरी लेखेको पनि पाइन्छ है, weight A square SDA square plus weight B square SDB square plus 2 into weight A weight B COB return on A return on B। यसरी लेखे पनि एउटै कुरा हो, यसरी लेखे पनि एउटै कुरा, यसलाई यता पछाडि लगेर टपलक्क राखिदिए पनि एउटै कुरा हो, यसमा झुक्किनु भएन। अब कहिलेकाहीँ वेट निकाल्न भन्यो भने वेटको फर्मुला त थाहा छ होला नि, इन्भेस्टमेन्ट जुन एसेट्समा एमा जति लगानी गरेछ डिभाइडेड बाई टोटल लगानी कति छ त्यो गऱ्यो भने वेट आउँछ। अब कोभेरिएन्स निकाल्ने हामीले डेट दिएमा त थाहा भयो, अब एक्सपेक्टेड प्रोबेबिलिटी दिएमा कसरी निकाल्छौँ है त। कोभेरिएन्स सिओबी, कोभेरिएन्सलाई सिओबी मात्र लेखेँ, COB return on A return on B equal to, उता हामीले भाग गर्नु परेको थियो अनि यता सिधै गुणन गर्ने हो प्रोबेबिलिटीलाई, return on A minus expected return on A into return on B, यो ई होइन है, समेसन है, समेसन जोड भत्ताको, return on B minus expected return on B into P, P भनेको प्रोबेबिलिटी, डेट दिएछ भने डिभाइडेड बाई एन माइनस वान गर्थ्यौँ।
त्यति फरक हो। अनि यो फरक हुन्थ्यो, एक्सपेक्टेड रिटर्नको ठाउँमा एभरेज रिटर्नवाला आउँथ्यो। अब कहिलेकाहीँ कोरिलेसन पनि दिएको हुनसक्छ, कहिलेकाहीँ कोरिलेसन दिन्छ हामीलाई, कोभेरिएन्स यो फर्मुलाको लागि त कोभेरिएन्स चाहिन्छ। कोरिलेसन दिएछ भने के गर्ने? कोरिलेसनको फर्मुला लगाउने है त। Correlation coefficient CORRELATION of the portfolio. कोरिलेसनलाई हामीले गामा एबी भनेर जनाउँछौँ। COV covariance return on A return on B divided by SDA SDB गऱ्यो भने के आउँछ? कोभेरिएन्स आउँछ। यो सम्झिनु पर्यो है। अब यसमा यो सब त यति नर्मल भयो, कहिलेकाहीँ झुक्केर आउन सक्छ सिएपिएम मोडलबाट। सिएपिएम मोडलबाट एक्सपेक्टेड रिटर्न निकाल भन्छ है त, रिक्वायर्ड रेट अफ रिटर्न निकाल भनिदिन सक्छ। Required rate of return CAPM model भन्छ यसलाई। Expected return on A stock A अथवा एसेट्स ए जे लेखे नि भयो। एक्सपेक्टेड रिटर्न अन ए भन्यो भने के हुन्छ भन्दा सिएपिएम मोडल आरएफ भनेको risk free rate plus market premium भन्छ, यो ब्राकेटभित्र छ नि, expected return on market minus risk free rate, यसलाई आरएम माइनस आरएफ मात्र लेख्न नि पाइन्छ, इन्टु बिटा अफ ए। यतिलाई मार्केट प्रिमियम, कहिलेकाहीँ क्वेसनले मार्केट प्रिमियम भनेर दियो भने यो गर्ने, यो सिधै भ्यालु राखिदिन पाइयो। अनि एक्सपेक्टेड रिटर्न अन मार्केट मात्र भन्यो भने यो राख्ने अनि माइनस रिस्क फ्री रेट गर्नुपर्छ। मार्केट प्रिमियम दियो भने यो पुरै अनि इन्टु यो बिटा कफिसियन्ट दिएको हुन्छ, दिएको छैन भने कसरी निकाल्ने भनेर म सिकाइहाल्छु नि त। अब पोर्टफोलियोको बिटा निकाल्नु पर्यो भने त weight of A beta A गर्दै गर्छौँ है त। पोर्टफोलियो बिटा, पोर्टफोलियोको बिटा भ्यालु निकाल्न छ भने बिटा अन पोर्टफोलियो गर्न छ भने weight of A beta A plus weight of B beta B plus weight of C beta C गर्दै जतिवटा एसेट्स दिएको छ त्यति गर्छौँ। झ्याप्पै यो फर्मुला पनि आउँदैन, त्यति इम्पोर्टेन्ट होइन, त्यही पनि कहिलेकाहीँ बिटा निकाल्न पर्न सक्छ, 2 मार्क्स खालेमा आउन सक्छ। अब बिटा अफ एसेट्सको कुनै ए को निकाल्न छ, ए को बिटा निकाल्न पर्यो, जस्तो यसमा बिटा ए भनेर दिएन, निकाल्न पर्यो भने के गर्ने भन्दा इन्फर्मेसन हामीलाई के दिन्छ भन्दा कोभेरिएन्स दिन्छ, return on A return on market है, फेरि मार्केट बी गर्ने होइन मार्केट गर्ने, डिभाइडेड बाई एसडी अफ मार्केटको स्क्वायर भनेको यो भनेको भेरिएन्स भयो, भेरिएन्स अफ मार्केटको स्क्वायर। यति त भयो हाम्रो फर्मुला। अब हामी बल्ल न्युमेरिकलमा जान्छौँ। न्युमेरिकल धेरै गाह्रो होइन, ठ्याक्क फर्मेट बनाउनु जाने पुग्छ हामीलाई है। फर्मेट बनाउनु जान्नलाई के गर्नु पर्यो भन्दा यो यस्तो फर्मुलाहरूमा छ नि, हामीलाई एक्सपेक्टेड रिटर्न भनेको छ। एक्सपेक्टेड रिटर्न भन्दाखेरि फर्मुलामा के छ, यो छ नि, यो भ्यालु राख्नु निकाल्न जान्न पर्यो त्यो टेबल बनाउँदा। अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्न छ भने यो टेबल बनाउन जान्न पर्यो। भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन निकाल्न छ भने कसरी गर्ने, छिटो गर्ने तरिका पनि र नबिगार्ने तरिका पनि म सिकाउँछु है त। अब क्वेसन हामी जाम, एनालाइटिकल क्वेसनमै जाम सिधै। पहिला 15 मार्क्समा आउन सक्छ प्राय। यो 2080 को क्वेसन रहेछ। 2080मा दिएको छ, प्रोबेबिलिटीवाला दिएको छ एउटा, अनि एउटा हामी डेटवाला गर्छौँ। प्रोबेबिलिटीवाला र डेटवाला गरेपछि लगभग हामीले जानिन्छ भन्ने आश गरौँ। अनि सिएपिएम मोडलवाला एउटा गर्छौँ। सुरु गरौँ त, मैले सुरु गरेँ है त हिसाब। नबुझे पार हो भन्दैमा लजाउनु पर्दैन। 2080 को सोल्युसन 15 मार्क्सको है यो। यति जान्यो भने 15 मार्क्स आउँछ भनेर बुझ्नु पर्यो। यो जान्यो भने र एउटा डेटवाला जान्यो भने 15 मार्क्स त लगभग कन्फर्मै आउँछ कि। अब एमा के सोधेछ भन्दा calculate expected return and standard deviation. यो एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन त सोध्छ नै सोध्छ, सोधेन र रिस्क पत्ता लगाऊ, रिस्क मेजर गर भन्यो भने पनि यो दुइटा निकाल्नै पर्छ, सिबी निकाल्न पर्छ रिस्क पनि मेजर गर्न भन्यो भने। अनि बीमा कोभेरिएन्स एन्ड कोरिलेसन कोफिसियन्ट भनेको छ, यो दुइटै चाहियो। अनि पोर्टफोलियोको दिएको रहेछ। यति चाहिँ निकाल्न हामीले सिकौँ है त। पहिला सोल्युसन लेखौँ अनि एमा लेखौँ क्यालकुलेसन अफ।
क्वेसनले दिएछ नि, calculate the expected return and standard deviation of stock A and stock B। अब त्यो क्यालकुलेटको ठाउँमा क्यालकुलेसन अफ भनेर राखिदिएँ र अरू सार्ने, of the expected return and standard deviation A and stock B। यहाँ सार्न थाल्न पर्दैन हैन, सक्छु सार्न भन्ने लाग्छ अनि सार्दा हुन्छ, तर सार्न थाल्न भन्दा पनि बुझ्न थाले हुन्छ। अनि घरमा फेरि यही क्वेसन प्र्याक्टिस गर्यो भने मजाले बुझिन्छ। सुरुमा त हामीलाई स्टेट अफ इकोनोमी दिएछ, त्यो पनि यसो यहाँ हाले जस्तो गरिदिउँ, STATE of economy. यसको हामीलाई खासै काम छैन, 1 2 3टा छ, ट्याक्क तल पनि लाइन तानिदिए हुन्छ, अझ एक लाइन दुई लाइन छोडेर तल लाइन तानिदिए भयो। अनि प्रोबेबिलिटीलाई पी मात्र लेखिदिएँ। अझ यसलाई सङ्केतमा पी जनाइन्छ, स्टक ए को रिटर्नलाई ए लेखिन्छ, स्टक बीको रिटर्नलाई बी आरबी लेखे भनेर लेखिदियो भने झन् राम्रो। 0.3, 0.4, 0.3। अनि रिटर्न अन ए, स्टक एलाई रिटर्न अन ए भनेर लेखेँ है त। जे छ त्यही सार्ने, 0 रहेछ, 20 रहेछ, 30 रहेछ। रिटर्न अन बी पनि जे छ त्यही सार्ने, 25 रहेछ, 15 रहेछ, 5 रहेछ। यति सारिदियो। अब हामीलाई फर्मुला हेर्ने, ठ्याक्क फर्मुला हेर्ने। सुरु सुरुमा गर्दा के गर्ने, यसरी फर्मुला हेर्ने, डेटवाला होइन, एक्सपेक्टेड रिटर्न भने, एक्सपेक्टेड रिटर्न पत्ता लगाऊ भनेछ, त्यसको फर्मुला के रहेछ, पी इन्टु आरए रहेछ। अनि ए छ भने ए, बी छ भने बी भनेको थिएँ। त्यस्तै गर्दै अब यहाँ के लेख्न पर्यो, P into RA, RA into P लेखे पनि एउटै हो है। अब के गर्नु पर्यो, यो पी प्रोबेबिलिटी छ नि, 0.3 इन्टु ए गर्दा 0 इन्टु 0.3 गर्दा 0 नै भयो। 20 इन्टु 0.4 गर्दा 4 दुना 8, 8 भयो। अनि 30 इन्टु 0.3 गर्दा 3 तिया 9। अब यो जोड्न पर्यो, यसलाई यसरी लेखिदिने भयो, P into RA equal to लेखिदिए पनि भयो, नलेखे पनि फरक पर्दैन, तल लेखेर देखाउने ल्याङ्ग्वेजमा। 8 र 9 र 8 जोड्दा 17 भयो। अनि बीको गर्दैछौँ, return on B into PB, A PB होइन है, प्रोबेबिलिटी मात्र, बी हुन्न, प्रोबेबिलिटीलाई रिटर्न अन बी हेर्नु पऱ्यो, यो हेर्नु पऱ्यो। 25 इन्टु 0.3, 25 तिया 75 भनेपछि 7.5 भयो। 15 इन्टु 0.4, 15 चौको 60, 6 भयो। अनि 30 इन्टु ए 5 इन्टु 0.3, 5 तिया 15, 1.5। अब यसलाई जोड्न पर्यो, 15%, यसलाई 15 लेखेँ मैले, डाइरेक्ट लेखेँ, अहिले तल ल्याङ्ग्वेजमा लेख्छु। अब एक्सपेक्टेड रिटर्न आयो, यसलाई हामीले ल्याङ्ग्वेजमा लेखेर देखाइदिउँ। There four भनेर यस्ता तिनवटा थोप्ला दिने, expected return on stock A, expected return on A equal to summation P into RA, यो पनि देखाइदियो भने अझै राम्रो है, इक्वल टु 17% भनेर देखाइदिने। त्यस्तै गरी expected return on stock B, expected return on B equal to के गर्ने, summation P into RB, B छ भने बीको गर्नु पर्यो, बीको कति आयो हाम्रो यहाँ 15 आयो, 15लाई पर्सेन्ट गरिदियो। अब यो भयो। अब हामीलाई के चाहिन्छ, यहाँ पोर्टफोलियो पनि भनेछ भनेपछि अझै एउटा कोठा बढाउने, एउटा एउटा कोठा बढाउन छ है भनेर सम्झिने। अनि हामीलाई के चाहियो भन्दा ठ्याक्क फर्मुला हेर्ने कि यहाँ जाने, स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाऊ भनेछ, RA minus expected return on A को स्क्वायर इन्टु पी चाहिएको रहेछ। यो निकाल्ने फर्मुला सम्झिँदै जानु पर्यो, हिसाब गर्दै गएपछि फर्मुला आफै सम्झिँदै जान्छ। RA minus expected return on A गरियो, प्रोबेबिलिटी पनि दिएछ नि, ए प्रोबेबिलिटी नै पोर्टफोलियो दिएको छ नि, त्यही भएर यो छुट्टै एउटा कोठा बनाएर राख्छौँ के। Return on A minus expected return on A को स्क्वायर इन्टु पी एउटा लेख्यौँ, यो भयो ए को लागि। अनि बीको लागि पनि त्यस्तै RB minus expected return on B लेख्छौँ, अनि RB minus expected return on B स्क्वायर इन्टु पी। अब यो र यो चाहिँ हामीले क्यालकुलेटरमा सँगै क्यालकुलेसन गऱ्यो भने मिल्छ, छुट्टा छुट्टै गर्न लाग्यो भने त्यो माइनस आयो भने झुक्किन्छ। कसरी भन्दा यहाँ 0 छ नि, 0 माइनस यो 17 छ, एक त 17 आयो, यहाँ माइनस 17 आयो। माइनस 17को सिधै स्क्वायर गरेर इन्टु कति 0.3 छ नि प्रोबेबिलिटी, इन्टु 3.3 गऱ्यो भने 86.7 आउँछ। तर यो माइनस 17को स्क्वायर गर्यो, छुट्टै गरेर माइनस 17 अनि स्क्वायर गऱ्यो भने माइनसमा आउँछ। यो कहिले पनि माइनसमा आउन्न है, सम्झिने यति। यो स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ भने कहिले पनि माइनसमा आउँदैन। यो माइनसमा आउन सक्छ तर यो माइनसमा आउँदैन, यो पनि माइनसमा आउँदैन, स्क्वायर भएको माइनसमा आउन्न यसमा भन्ने बुझ्नु पर्यो है। अनि त्यस्तै गरी 20 माइनस 17 गर्दा 20 माइनस 17 गर्ने कति भयो 3, 3को स्क्वायर इन्टु 0.4 छ है, 0.4 3.6, 3.6। त्यस्तै गरी यो आरए 30 छ, 30 माइनस यो एक्सपेक्टेड रिटर्न 17 छ, 30 माइनस 17 गर्दा 13 आयो। अब यसको स्क्वायर गर्ने, सिधै स्क्वायर गर्ने इन्टु प्रोबेबिलिटी गरिदिने 0.3, डाइरेक्ट गर्ने है क्यालकुलेटरमा, छिटो पनि हुन्छ त्यस्तो गरेपछि 50.7। यसलाई जोड्नु पर्दैन, यसलाई मात्रै जोडे पुग्छ हामीलाई। 50.7 प्लस 3.6 प्लस 86.7 141, 141। यसलाई के भन्न पाइयो, variance of A equal to, किनकि यो भनेको भेरिएन्सको फर्मुला हो नि, यो नलेख्न नि पाइयो है, नलेखेर सिधै फर्मुलामा अहिले सिकाउँछु, त्यो पनि फर्मुला लेख्ने बेलामा थाहा हुन्छ। त्यस्तै गरी बीको पनि गर्नु पर्यो के, बीको 25 इन्टु होइन 25 माइनस 15 गर्नु पर्यो, 10 भयो। अनि 25 अनि 15 माइनस 15 0 भयो, 5 माइनस 15 डाइरेक्ट क्यालकुलेटरमा गर्दैछौँ नि हामीले, 25 माइनस 15 10 भयो होइन, 10 स्क्वायर इन्टु 0.3 गर्दा 30 भयो। त्यस्तै 15 माइनस 15 गर्दा 0 भयो, 0को स्क्वायर 0 हुन्छ, 0ले जतिलाई गुणन गरे पनि 0 नै हुन्छ, गर्नु परेन। अनि त्यस्तै गरी बीको कति छ 5, 5 माइनस 15 गर्दाखेरि माइनस 10 आयो, माइनस 10को स्क्वायर इन्टु 0.3 गर्दा 30 आयो। यो जहिले पनि प्लसमा आउँछ, 30 30 60 भयो। यसलाई भेरिएन्स नलेखिकन देखाइदिएँ, लेखेको राम्रो है, यो भेरिएन्स बी भनेर लेखिदियो भने झन् राम्रो। अब standard deviation of stock A, SDA equal to formula के हो, भेरिएन्स ए लेखे पनि भयो। यो फर्मुला लेख्दिनँ है, मलाई आउन्न कन्फ्युजन हुन्छु भन्ने लाग्छ भने के गर्ने, अन्डर रुट लेख्ने, समेसन लेख्ने, अनि RA minus expected return on A को होल स्क्वायर इन्टु पी हो। यहाँ जे छ त्यही ल्याएर यहाँ टप्लक्क सार्दै पनि भयो, यो भेरिएन्स लेख्न झुकिन्छ भने। अब कति आयो त भन्दा यो 141 छ, यसलाई अन्डर रुट गर्नु पर्यो, अन्डर रुट 141 गर्दाखेरि 11.87%। यिनीहरू पर्सेन्टमा आउँछ है। अनि एउटा थोरै झुक्क्याउने खाले क्वेसन पनि छ, त्यो पनि मैले अहिले सिकाउँछु है त। Standard deviation of stock B, standard deviation of B equal to, मैले सिधै यसलाई भिएआर बी लेखिदिएँ, अन्डर रुट कति थियो यहाँ जति जोड्दा आएको थियो 60 आएको थियो, यो अन्डर रुट 60 गर्दा कति हुन्छ, अन्डर रुट 60 गर्दा 7.75%। अब यतिसम्म त सबैले अब फर्मुला जान्नु पर्यो, यो कोठा बनाउनु चाहिँ जान्नु पर्यो। एक फेर ट्याक्क बनायो भने, एक फेर बनायो, दुई फेर बनायो, तिन फेरसम्म बनायो भने त ढुक्क यो फर्मेट आउँछ है सबैलाई। अब बनाएन घरमा अल्छी गऱ्यो भने चाहिँ आउँदैन। यो फर्मेट बनाउनु जान्यो भने यो फर्मुलाहरू यसैबाट थाहा भयो, यो थाहा भयो भन्दा बित्तिकै यतिबाट त 4 नम्बर 5 नम्बर आइहाल्यो। अब रह्यो अरू कुरा, अरूबाट 15 मार्क्सको हो, अरू पनि यति जानेछ भने अरू पनि पक्कै पनि जानेको हुन्छ। अब के भनेछ बीमा, what are the covariance and correlation coefficient between stock A and stock B. Covariance, अब यो कोभेरिएन्स कस्तो अवस्थामा निकाल्ने, यसले त सोध्यो नै, कहिलेकाहीँ क्वेसनले नसोधिदिन सक्छ। कोभेरिएन्स निकाल्न सोधेन भने पनि पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्न भन्यो भने पनि कोभेरिएन्स निकाल्नुपर्छ है भनेर सम्झिनु पर्यो। अब calculation of covariance between stock A and stock B. अब कोभेरिएन्स निकाल्नलाई के गर्नुपर्छ? स्टेट अफ इकोनोमी नलेखे नि पाइयो है। यसलाई प्रोबेबिलिटी भनेर प्रोबेबिलिटी लेखेँ। 0.3 छ, 0.4 छ, 0.3 छ, क्वेसनले दिएको छ यो। अनि हाम्रो के छ भन्दा अर्को return on A minus expected return on A पछि चाहिन्छ है भनेको थिएँ नि, यो भयो। अनि return on B minus expected return on B covariance निकाल्दा चाहिन्छ भनेको थिएँ। अनि return on A minus expected return on A into X return on B minus expected return on B into P। अब यो कसरी गर्ने? यो इन्टु यो इन्टु यो गर्ने। अब यो कहाँ छ? यो कुरा हामीले यहाँ निकालिसकेछौँ नि, -17 3 13, यही लगाएर सारिदिने, -17 3 13 3 13। अनि बीको कहाँ छ? 10 0 -10, यही लगाएर सारिदिने, 10 0 -10। यो माइनसमा आउन सक्छ किनकि स्क्वायर त छैन यसमा। के गर्ने अब भन्दा यो 0.3 गर्ने इन्टु -17 छ अनि -17 इन्टु 10 गर्दा -51। अब यहाँ त जिरो छ, जिरोले जतिलाई गुणन गरे पनि जिरो नै हुन्छ। 0.3 into 13 into -10 गर्दा -39 आयो। यसलाई जोडिदियो भने के आउँछ? Covariance on return on A return on B stock A बीको आउँछ। कति आयो? -39 -51 गर्दा -90 आयो। यहाँसम्म कन्फ्युजन छ जस्तो लाग्छ भने के गर्नु पर्यो भन्दा ठ्याक्कै यो फर्मेट चाहिँ याद हुनु पर्यो कि यो फर्मेट याद हुनु पर्यो। अनि फर्मेट याद भएपछि फर्मुलाहरू आफै आयो फर्मेटबाट। अनि यो कोभेरिएन्स निकाल्दा यिनी तिनटालाई गुणन गर्ने हो है भनेर सम्झिनु पर्यो। कोभेरिएन्स त आयो, हामीले कोभेरिएन्स मात्र सोधेको छैन, Correlation coefficient between stock A and B भनेछ। Between STOCK A and stock B। अब कोरिलेसन कोफिसियन्टलाई हामीले गामा एबी लेखेको थियौँ। कहीँ यस्तो लेखेको नि पाइन्छ, पी होइन पी जस्तो हुन्छ, एबी लेखेको पाइन्छ है। यसलाई हामीले के लेखेको थियौँ? Covariance on return A return B divided by SDA SDB। यो फर्मुला हामीले कहाँ लेखेको थियौँ? यहाँ लेखेको छौँ। कोरिलेसन अफ the portfolio भन्नु र एबी भनेको पोर्टफोलियो मिक्स गरेको हो नि त। अब एबीको कति आयो? -90। अब एसडिए कति छ, एसडिबी कति छ? हामीले भर्खरै झिकेको थियौँ 11.87, 11.87 इन्टु 7.75। पहिला तलको इन्टु गर्नु पऱ्यो अनि बल्ल -90ले गर्नु पऱ्यो है। 11.87 into 7.75 -90 divided by 91.9925, this is equal to -90 divided by answer गरेँ मैले, माइनसमा 0.98 आयो। यति लेखिदिएपछि फेरि अर्को 4 नम्बर हाम्रो आइसक्यो। 4 4 8 नम्बर, यसको यतिको यति गरेको 4 नम्बर है। अब हामीलाई सीमा सोधेछ पोर्टफोलियोको। पोर्टफोलियोको सोद्धाखेरि के भन्छ भन्दा एउटा वेट दिएको हुन्छ, यो 40% वेट स्टक एमा 40% छ अरे वेल्थ इन स्टक ए। अनि त्यस्तै अब बीमा चाहिँ बाँकी रहेको भन्छ। अब बाँकी रहेको कति हो भन्दा 100मा 40 घटाउँदा कति हुन्छ? पर्सेन्ट त 100 हुन्छ, 100मा 40 घटाउँदा 60% चाहिँ बीमा छ। अनि त्यसको के पत्ता लगाऊ भनेछ, calculate the portfolio return. Portfolio return भनेको एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो पत्ता लगाऊ, अनि स्ट्यान्डर्ड डेभिएसन, पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाऊ र त्यसलाई इन्टरप्रेट पनि गर। इन्टरप्रेट the result भनेको छ नि, पोर्टफोलियोको रिजल्ट कस्तो आयो भनेर इन्टरप्रेट पनि गर भनेको छ।
ल हामी पहिला के गर्नु पर्यो, एक्सपेक्टेड रिटर्न चाहिँ निकालौँ है त। ओन पोर्टफोलियो गियर 4 लेखिदिनु भयो। Portfolio expected return on portfolio भनेको के थियो, weight of A into expected return on A plus weight of B expected return on B. Weight of A कति, अब यो 40% भन्दैछ नि, 40% भनेको नि 40% नराख्ने, 0.4। यो देखाउनु पर्दैन है, छुट्टै लेखेर देखाइराख्ने झन्झटिलो पर्दैन, डाइरेक्ट गरिदिन नि पाइयो। रिटर्न अन ए हाम्रो कति आएको थियो, 17 प्लस वेट अफ बी भनेको बाँकी रहेको 0.4 यहाँ आयो भने 0.6 बाँकी छ, इन्टु रिटर्न अन बी कति छ, 15% हो, 15%। अब यो मल्टिप्लाई गर्दा जति आउँछ त्यति भयो, 0.4 into 17 plus 0.6 into 15, 15.8%। Expected return पोर्टफोलियोको आयो। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन झिक्नलाई कोभेरियन्स निकाल्नुपर्छ भनेर फेरि झिक्न थाल्ने होइन, हामीले यहाँ झिकिसकेको छौँ है, बीमा सोधेको थियो। अब standard deviation STANDARD DEVIATION of the portfolio. अब फर्मुला आफै आफैले फरक फरक लेखेको हुनसक्छ। अब त्यो फर्मुला जस्तो लेखे नि हामीले भ्यालु राख्यौँ होइन। अब के गर्ने, यो माइनसले धेरै जसोलाई किन झुक्क्याउँछ भन्दा यहाँ प्लस छ, पहिला हामीले यो गर्छौँ अनि सिधै प्लस लेखिदिन्छौँ, अनि माइनस एन्सर आए पनि हामीले त्यसलाई ख्याल नगरेर यो माइनस नहालिकन गर्छौँ। त्यस्तो गऱ्यो भने हिसाब बिग्रिन्छ। पहिला के गर्नु पऱ्यो, 0.4 इन्टु 11.87 गरेर इक्वल टु गर्ने, अनि जति आउँछ त्यसलाई स्क्वायर गर्ने। आयो कति, 22.54। अब यहाँ प्लस छ भन्दैमा प्लस नलेख्ने है, पहिला के गर्ने, क्यालकुलेटरमा थिच्ने, 2 छ, 2 इन्टु 0.4, 0.4 इन्टु 0.6, त्यो 0 पनि दाबिराख्न पर्दैन, सिधै 0.6 गरे हुन्छ। इन्टु यो -90 छ नि, -90 नै हानौँ। -90 हान्दाखेरि के आयो, माइनसमै एन्सर आयो भनेपछि यहाँ माइनस लेख्नु पऱ्यो। यो प्लस भए पनि माइनसमा आयो नि, 43.2। अब यताको चाहिँ प्लसमै आउँछ किनकि स्क्वायर छ। 0.6 इन्टु 7.75 पहिला गर्ने अनि स्क्वायर गर्ने, 21.62। अब यसलाई जोड्ने, 22.54 माइनस छ भने माइनस 43.2 है, 43.2 plus 21.62, 0.96। This is equal to under root गरौँ यसलाई, 0.979 आयो, त्यही भएर 0.98 लेख्न पाइयो है पर्सेन्ट। एसडी कहिलेकाहीँ यति जिरो पोइन्टमा आउँछ र सिबी मात्र जिरो पोइन्टमा आउँछ भनेर चाहिँ नभन्ने है, एसडी पनि कहिलेकाहीँ जिरो पोइन्टमा आउँछ। स्ट्यान्डर्ड डेभिएसन आयो। अब यसलाई इन्टरप्रेट गर भनेछ, इन्टरप्रेट गर भन्दा रिटर्न यति छ, स्ट्यान्डर्ड डेभिएसन 0.98% छ भनेर त्यति भनिदिए हुन्छ। इन्टरप्रेट गर भन्दा धेरै गर्नु परेन। अनि जुन यो 15.8% छ, यो हाम्रो स्टक ए र बीको रिटर्नभन्दा कति बढी छ कि कम छ भनेर एक बीको भन्दा बढी छ, ए को भन्दा कम छ भनेर भनिदिने पुगिहाल्यो। अब हामी जाऊँ के भनेछ अर्को क्वेसनमा, what advantage an investor can achieve by investing his her fund in the combination of stock A and stock B instead of investing total fund either in stock A or stock B भनेर भनेछ। यो थ्योरिटिकल्ली लेख्न पर्यो। पोर्टफोलियोमा लगानी गर्दा के फाइदा हुन्छ भनेर भनिदिनु पर्यो। पोर्टफोलियोमा लगानी गर्दा जोखिम कम भयो, रिस्क कम भयो। एउटामा मात्र गर्दाखेरि रिस्क बढी हुनसक्छ, तर दुइटैमा के भन्छ इन्भेस्टमेन्ट गर्दाखेरि के रिस्क चाहिँ कम हुन्छ भनेर भन्नु पर्यो। त्यति गरेर 3 मार्क्स आउने गरी थ्योरी लेख्नु पर्यो। अब यो भयो एउटा प्रोबेबिलिटीवाला। अनि सबभन्दा झुक्क्याउने सक्ने क्वेसन भनेको कस्तो क्वेसनमा झुक्क्याउँछ भन्दा यो हो, यो प्रोबेबिलिटी 0.5, रिटर्न पनि 0 पोइन्टमा छ, प्रोजेक्ट रिटर्न पनि 0 पोइन्टमा छ। हो यस्तो भयो भने के गर्ने भन्दा यो 0.20 छ नि, इन्टु 100 इन्टु यो रिटर्नहरूलाई चाहिँ इन्टु 100 गरेर जति पर्सेन्ट आउँछ त्यो पर्सेन्टमा राखेर हिसाब गर्ने। यत्तिकै राखे नि एन्सर त आउँछ, लास्टमा इन्टु 100 गर्नुपर्छ।
तर यसरी गर्दाखेरि हिसाब धेरै झन्झटिलो हुन्छ। के गर्ने भन्दा प्रोबेबिलिटी त जिरो पोइन्टमै हुन्छ, प्रोबेबिलिटी यो टोटल जोड्दाखेरि 1 आउँछ यस्तो क्वेसनमा। अनि यो रिटर्नमा छ नि, यो इन्टु 100 गर्ने, यो 0.2 भनेको 20%, माइनस 20% भयो, यो माइनस नै छ है, 10%, 15%, 20%, 25% गरेर गऱ्यो भने हिसाब छिटो मिल्छ। हो, यस्तोमा झुक्किनु भएन। यो जिरो पोइन्ट दिएको भन्दैमा 0.5 इन्टु 0.2 गर्नुपर्छ भन्ने होइन, 0.5, 0.05 इन्टु 20% माइनस 20 गर्दाखेरि जति आउँछ त्यो रिटर्न क्यालकुलेसन गर्दाखेरि गर्ने है। यो पर्सेन्टमा लाने, यसलाई क्वेसनले झुक्क्याउनलाई कहिलेकाहीँ यस्तो दिन्छ, पर्सेन्टमा लाने। अब हाम्रो यो खाले भयो, प्रोबेबिलिटी दियो भने हामीले गर्न सकिन्छ यत्तिको भएपछि, त्यो फर्मेट जानेपछि र फर्मुला जानेपछि। अब कहिलेकाहीँ सिबी भनेको पर युनिट रिस्क के, रिस्क कति छ, coefficient of variation per unit risk, एउटा एक युनिटमा कति रिस्क छ भनेर मेजर गर्छ के, हाम्रो जोखिम कति छ। जुनमा जोखिम कम हुनलाई त कम हुनु पऱ्यो नि, सिबीको भ्यालु जति कम छ जोखिम कम छ भन्ने बुझिन्छ। त्यो सिबी निकाल्न पऱ्यो भने त्यो गर्ने, सिबी जसको कम छ त्यो नै जोखिम कम छ। कहिलेकाहीँ चुज गर्न भन्छ, त्यस्तो अवस्थामा जुनको कम छ सिबी त्यही नै चुज गर्ने है त। ल ल म्युट गर। अब यो डेट दिएको अवस्थामा फरक धेरै छैन, डेट दिएको अवस्था र त्यो एक्सपेक्टेड प्रोबेबिलिटी दिएको अवस्थामा धेरै फरक छैन, त्यही एन माइनस वान भाग गर्दै जानुपर्छ कि, त्यो इन्टु पी गर्ने ठाउँमा भाग गर्दै जानुपर्छ। एउटा गरौँ, त्यसपछि सिएपिएम मोडलवाला गरौँ एउटा, अनि भइहाल्छ। ल डेट दिएको अब यहाँ लेखिदिएँ है त, 2075को है, क्वेसन नम्बर 18, 2075 क्वेसन नम्बर 18को सोल्युसन। डेट दिएको छ यसमा, डिएटिई दिएको। फर्मुला दुई थरी लेखाएको थिएँ नि, एउटा डेट दिएको, एउटा प्रोबेबिलिटी दिएको। अब डेट दिएको यसमा के भने एमा calculate the average return of rate of return for each stock during the period 2012 to 16, 12देखि 16को चाहिँ एभरेज रिटर्न पत्ता लगाऊ भनेछ। Average return, average rate of return for average return मात्र पत्ता लगाऊ भनेछ। यसमा एसडी पत्ता लगाऊ भनेको छैन, तर एसडी पत्ता लगाऊ भने छैन भन्दैमा एसडी पत्ता लगाउन मैले भन्ने होइन, बी पनि पढ्ने। Assume that Sam held a portfolio consisting 50% of stock A and stock B, what will be the realized rate of return on portfolio in each year? Would you have been the average return on the portfolio during this period? अनि calculate the standard deviation of return for each stock and for the portfolio. दुइटैको छुट्टा छुट्टै पत्ता लगाऊ स्ट्यान्डर्ड डेभिएसन, अनि पोर्टफोलियोको पनि स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाऊ भनेछ भने हामीले सिधै पहिलो यो ए को गर्दा नै तालिकामा सिधै गरिदिए पनि भयो है। सिधै सीको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला नलगाउने, तालिका मात्र बनाउने, फर्मुला चाहिँ सीमै गएर लगाएर हुन्छ। तालिका बनाऊँ एउटै तरिकाले, जुन क्वेसनमा नि एउटै तरिकाले तालिका बनाउँदा मिलोस् के। ल एमा calculation of average rate of return for each stock. अब यसमा फर्मेट लगभग सेम, इयर भयो 2012, 2013, 2014, 2015, 2016। अब यो कतिवटा एन छन्, 1 2 3 4 5, यसरी गर्ने, एन इक्वल टु 5 भयो। अब रिटर्न अन ए आरए दिएछ, त्यहीँ जो भनेछ 8 10 12 14 16। अनि रिटर्न अन बी भनेको छ 16 14 12 10 8। के गर्नु पर्यो भन्दा यिनलाई जोड दिन पर्यो सिधै, summation return A equal to summation return B equal to कति हुन्छ भनेर यो सबै जोड्ने है त। 8 10 12, 8 प्लस 10 प्लस 12 प्लस 14 प्लस 16 60 भयो। आरबी 16 प्लस 14 प्लस 12 प्लस 10 प्लस 8, यो पनि 60 नै भयो। अब हामीलाई फर्मुला के थाहा छ, यति गर्छौँ अनि यो खाली राख्छौँ, अहिले गर्छौँ है त, भर्खरै नै गर्छौँ।
आत्तिनु पर्दैन। Average return on stock A, यसलाई के बनाउँछौँ? डेट दिएमा आर बार ए भनेर लेख्छौँ है त। यसको फर्मुला हो summation return on A divided by N। यो भनेको 60 छ, डिभाइडेड बाई 5, 12 पञ्चे 60, 12% आयो। त्यस्तै average return on return B, R bar B equal to summation RB upon N। यो पनि 60 डिभाइड 5 गर्दा 12% नै आयो। यसमा त कन्फ्युजनै छैन होला, यो फर्मुला लगाइयो सिधै, यो जोडियो। यसमा गुणन गर्न परेन किनकि प्रोभाबिलिटी छैन। यसमा के गरिन्छ? भाग गरिन्छ। जहाँ गुणन गरिन्थ्यो नि, R bar A, RA expected return on A, return on A into P गरिन्थ्यो नि, return on A divide N गरिदियो, त्यही समेसन भन्ने चाहिँ समेसन रहन्छ। अब यसमा स्ट्यान्डर्ड डेभिएसन नि पत्ता लगाउन भनेछ, भनेपछि RA minus R bar A, RA minus R bar A को square, RB minus R bar B, RB minus R bar बीको square हामीले पहिले गर्छौँ कि यो 8बाट यो 60 घटाउने होइन, अब के घटाउनु पऱ्यो? 8बाट यो 12 घटाउनु पऱ्यो कि। 8 माइनस 12 माइनस 4 आयो। जति आएको छ एन्सर सिधै स्क्वायर गरेर गरिदिने है, सिधै स्क्वायर 16, 10 माइनस 12 भनेको माइनस 2 भयो, माइनस 2को स्क्वायर भनेको 2 दुना 4, 12 माइनस 12 भनेको 0को स्क्वायर 0 नै भयो, 14 माइनस 12 भनेको 2को स्क्वायर 4, 16 माइनस 12 भनेको 4को स्क्वायर 8। अब यो जोड्न पर्यो, 16 प्लस 4 प्लस 4 प्लस 8, होइन है, 4को त स्क्वायर 16 हुन्छ नि, 40। त्यस्तै आरबी 16 माइनस 12 भनेको 4 भयो, 4 चौको 16, 14 माइनस 12 भनेको कति भयो? 2 भयो, 2को स्क्वायर 4, 12 माइनस 12 0को स्क्वायर 0, अनि 10 माइनस 12 भनेको माइनस 2, माइनस 2को स्क्वायर भनेको 4, 8 माइनस 12 भनेको माइनस 4को स्क्वायर 16, यो पनि 40 नै भयो। दुइटैको सेम आउँदो रहेछ है यसमा। अब हामीलाई त यो निकाल भने छैन। अब बीमा के सोधेछ भन्दा पोर्टफोलियोको रिटर्न कति रहेछ मात्र सोधेछ। यो होइन, यो पोर्टफोलियोको रिटर्न। पोर्टफोलियोको रिटर्नको फर्मुला के हो अब? Average return on portfolio बीको है। हामीले यो छ नि, यो पछि अर्को तालिका बनाएर निकाले नि हुन्छ, तर हामीलाई इक्जाममा त टाइम छैन नि त, टाइम छैन, नम्बर धेरै ल्याउनु छ, तालिका एउटै बनाउने। एभरेज रिटर्न अन पोर्टफोलियो भनेको R bar P equal to weight of A R bar A plus weight of B R bar B। एक फेर, दुई फेर, तिन फेर क्वेसन गऱ्यो भने चाहिँ पक्कै पनि आउँछ। वेट अफ ए कति भनेछ यहाँ? 50% एमा राख्छ अरे, 50% बीमा राख्छ अरे भनेछ। 0.5 50लाई त्यो भयो, 12% थियो, प्लस 0.5 इन्टु 12 भयो, equal to 0.5 into 12 plus 0.5 into 12 भनेको पनि 12% नै भयो। रिटर्न अन पोर्टफोलियो पनि 12%, एमा गऱ्यो भने 12% आउँछ, बीमा गऱ्यो भने 12% रिटर्न आउँदो रहेछ, पोर्टफोलियोमा गएर इन्भेस्ट गऱ्यो भने 12% नै रिटर्न आउँदो रहेछ। अब सीमा के भनेको? Calculate the standard deviation of return for each stock। पहिला इच स्टक भन्दा बित्तिकै ए को पनि बीको पनि गर्न पर्यो, अनि पोर्टफोलियो पनि भनेछ। सीमा भनेछ calculation of standard deviation for stock A। एको लागि एसडिए गर्छौँ। यसको हामीलाई फर्मुला थाहा छ, summation R A minus R bar A स्क्वायर, यहाँ इन्टु पी हुन्थ्यो उता भएको भए, तर यसमा के छ? एक्सपेक्टेड रिटर्न होइन, त्यही भएर अपन एन माइनस वान। यो अन्डर रुटभित्रै हो है, एन माइनस वान छुट्टै होइन। यो एक्सपेक्टेड रिटर्न कति आएको थियो? स्क्वायर गर्दा 40 आएको थियो, त्यो यो 40 आएछ, डिभाइडेड बाई एन भनेको 5 छ, माइनस 1। पहिला यो 5 माइनस 1 गर्नु पऱ्यो, कसरी भन्दा 40 अपन 4, अनि 40 डिभाइडेड बाई 4 गर्ने अनि अन्डर रुट एन्सर गर्ने। 40 डिभाइड 4 गर्दाखेरि 10 आयो, इक्वल टु 3.16%, 3.16% आयो है स्ट्यान्डर्ड डेभिएसन। त्यस्तै गरी बीको पनि सेम छ भनेपछि बीको पनि सेम नै आउँछ भन्ने हामीलाई थाहा छ है। स्टक बी, एसटिबीको पनि फर्मुला हामीलाई थाहै छ, summation RB minus R bar हुन्छ, यसमा एक्सपेक्टेड हुन्न, इन्टु पी हुन्थ्यो उसमा, यसमा अपन एन माइनस वान हुन्छ। यो पनि under 40 divided by 5 minus 1 गर्दा कति आउँछ? 3.16 नै आयो। 3.16% नै आयो स्टक बीको पनि स्ट्यान्डर्ड डेभिएसन। त्यस्तै गरी हामीलाई के भनेछ? पोर्टफोलियोको पनि स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको। पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला लेखौँ अनि वर्किङ नोट गरेर गरौँला। कोभेरिएन्स वर्किङ नोटमा कसरी गर्ने भनेर अघि नैकोमा भनेको थिएँ नि, अब निकालिन्छ है त। Calculation of STANDARD standard deviation of the portfolio SDP। Formula यसको एउटै हो, डेट दिए पनि डेट नदिए पनि फर्मुला एउटै हो। 2 into weight A into weight B into covariance return on A return on B plus weight B एसडिबीको square. यो फर्मुला चाहिँ एउटै हो है, सम्झिने। अब यसमा भ्यालु राख्दै जाने, भ्यालु राख्दा जुन हुन्न त्यसलाई चाहिँ वर्किङ नोट गर्न सक्, के हुन्न? कोभेरिएन्स हुन्न, हामीले निकालेको छैनौँ। वेट ए भनेको 0.5 छ, स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको 3.16 छ, यसको square plus 2 into 0.5 into 0.5 into covariance छैन, यसको लागि वर्किङ नोट गर्नु पर्यो। चार पाँचवटा लाइन छोड्ने अनि वर्किङ नोट भनेर लेख्ने। Calculation of covariance on stock A and stock B. Covariance पत्ता लगाउनु पर्यो ए र बीको लागि। कोभेरिएन्स पत्ता लगाउनलाई के गर्छौँ भन्दा इयर त लेख्नै पर्यो। अब यसमा यसको लागि अघि नैको फर्मेटमा पनि अर्थ्यो, तर त्यो गरिनँ है त मैले। 13, 14, 15, 16, एन इक्वल टु 5। अब यहाँ के गर्नु पर्यो? Return on A minus R bar A, return on B minus R bar B, return on A minus R bar A को A into return on B minus R bar B। यो कति थियो भनेर हामीले यता निकालिसकेछौँ नि, कति निकालेछौँ? डेटवाला त यो हो नि त हामी गर्न लागेको, सरी, -4 -2 -4 -2 0 2 4, अनि उता छ अर्कोमा 4 छ 2 छ, 4 2 0 -2 -4 छ। यो गुणन गरौँ, -4 चौको 16, -16, 2 दुना 4 माइनसमा भयो, यो 0 नै भयो, 2 दुना 4, 4 चौको 16 माइनसमा है। यो जोडौँ, -16 -4 -4 -16 गर्दा -40। अब हामीलाई कोभेरिएन्स पत्ता लगाउनलाई फर्मुला लाउनु पर्छ। यसमा यो टेबल चाहिँ जान्नु पर्यो है। यो टेबल लगभग एउटै छ, यहाँ पी छैन, पी छैन भनेपछि यसमा covariance of return on A return on B। अघिकोमा सिधै टेबलबाट कोभेरिएन्स आएको थियो, तर डेट दियो भने सिधै आउँदैन है। के गर्नुपर्छ? Summation RA minus R bar A RB minus R bar B divided by के भनेको थिएँ? N minus one. यो भनेको कति आयो? -40 डिभाइडेड बाई 5 माइनस 1, -40 डिभाइडेड बाई 4 भनेको -10। अब यो -10लाई लगेर ट्याक्कै यहाँ राखिदिनु पऱ्यो। यो कोभेरियन्सको भ्यालु निकाल्यौँ नि तल गएर, -10 ब्राकेटमा राखिदिएँ है त, माइनसमा छ त्यही भएर। वेट अफ बी भनेको 0.5 इन्टु एसडिबी भनेको 3.16 छ, त्यसको स्क्वायर। अब यसलाई गरौँ, 0.5 इन्टु 3.16 को स्क्वायर, पहिला इन्टु गर्ने अनि बल्ल स्क्वायर गर्ने, 2.49 plus 2 into 0.5 into 0.5 into -10। यो प्लस नलेख्ने, सरी मैले नि गल्ती गरिसकेको थिएँ। प्लस लेखेर ब्राकेटमा -5 लेख्न नि पाइयो, फेरि त्यो नपाइने भन्ने छैन। -5 plus 2.49, 2.49 -5 plus 2.49, माइनसमा त नआउनु पर्ने होस्। एकैछिन है, मैले मिस्टेक गरेँ कि। 2.5 आउँछ है। 2.49, 0.5 इन्टु 3.16 को स्क्वायर गर्दा 2.496 आयो भनेपछि 2.50 है। माइनसमा आउनु है, अन्डर रुटभित्र माइनसमा आउनु, 50 गर्दा 0 भयो, यसको भ्यालु 0 नै भयो। भनेपछि यसमा रिस्क छैन है भनेर जान्ने भयो, जान्ने हो कि एसडी 0 आउनु भनेको पनि रिस्क, एसडी कम आउनु भनेको पनि रिस्क कम छ भनेको हो। त्यही भएर यसमा पनि रिस्क छैन है भन्ने थाहा भयो हामीलाई। अनि हामीलाई क्वेसनले अझै केही सोधेछ कि सोधेछ, calculate the coefficient of variation for each stock। यहाँ भनेछ एसडिपी भनेको पोर्टफोलियोको 0% नै रहेछ, माइनसमा आउनु है, माइनसमा आए पनि माइनसमै देखाइदिएर अन्डर रुटमै देखाइदिने, तर झ्याप्प माइनसमा आउने क्वेसन नहुनु पऱ्यो, अन्डर रुटमा माइनसमा आएको ठिक होइन। सीको भयो। अब डीमा calculate the coefficient of variation of each stock and portfolio, CV पत्ता लगाउनु पऱ्यो अरे। कफिसियन्ट अफ भेरिएसन भन्दै त्यो झुकिने सिभी क्यालकुलेसन अफ डीमा coefficient of variation, coefficient of VARIATION of STOCKA CVA equal to SDA upon R bar A। SDA भनेको कति आएको छ? 3.16 divided by 12 equal to 3.16 divided by 12, 0.26। Stock बीको लागि CVB equal to SDB upon R bar B, 3.16 divide 12 नै भयो, 0.26 नै भयो, दुइटैको सिबी एउटै आयो। अनि पोर्टफोलियोको सिबी भनेको 0 नै आउँछ, किनकि सिबी अफ पोर्टफोलियो भनेपछि SDP upon R bar P, SDP भनेको 0 छ, 12 छ, गर्दा 0 आयो। भनेपछि सिबी 0 आउनु भनेको यसमा रिस्क नै छैन, पोर्टफोलियोमा लगानी गर्दा हामीलाई जोखिमै हुन्न, प्रतिफल 12% आइरहेको छ तर जोखिम हुँदैन भन्ने बुझियो। तर यसमा सोधे छैन के गर भनेर। अब इमा हेरौँ है त, if you are a risk averse investor, will you prefer to hold stock A, stock B or the portfolio? तिमी रिस्क नलिन चाहने इन्भेस्टर हो भने तिमीले कुनमा लगानी गर्छौ भनेछ सीमा। मैले भनिदिन्छु मात्र, मैले if I am a risk averse investor, I will prefer to hold is portfolio भनेर, किन भन्दा because it has no risk, it's किनकि यसको सिबीको भ्यालु चाहिँ 0 छ, त्यसैले यसमा रिस्क छैन भन्ने जान्ने हो। इङ्ग्लिसमै भन्नु पऱ्यो भने, नेपालीमा भन्नु पऱ्यो भने चाहिँ सिबी पोर्टफोलियोमा लगानी गर्दा जोखिम नै छैन, किनभने यसको सिबी 0 छ, यसले जोखिम न पर युनिट रिस्कले कम भएको नभएको देखाउँछ। त्यसैले म जोखिम वहन नगर्ने लगानीकर्ता हो भने पोर्टफोलियोमा लगानी गर्छु भनेर भनिदिनु पर्यो। अब यसबाट आउने क्वेसन 15 मार्क्समा आयो भने यस्तै खाले दुईवटा हुन्, दुई थरी हुन्। कहिलेकाहीँ हाम्रो यो 2000 कतिमा आएको छ, 77मा यसरी आएको छ। यो डाइरेक्ट हामीलाई एन्सर दिएको छ नि त, एभरेज रिटर्न दिएको छ, आर बार ए दिएको छ, एसडिए दिएको छ, पहिले एन्सर दिएछ अनि बल्ल पोर्टफोलियोतिर भनेछ, अनि रिस्क कौनको कम छ बढी छ भनेछ, सिबी हेर्न पर्यो। यस्ता क्वेसन आयो भने सजिलै छन्। अनि धेरै जसो प्रोबेबिलिटी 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 भएकै छन्। अनि मैले भनेको थिएँ एउटा क्वेसन हामी गर्छौँ सिएपिएम मोडलवाला। सिएपिएम मोडलवाला भनेको यस्तो हो, रिस्क फ्री रेट दिएको हुन्छ, रिटर्न अन मार्केट दिएको हुन्छ, स्टक ए को रेट अफ रिटर्न दिएको छ, अनि calculate stock A beta, beta coefficient calculate गर्न भनेको छ। अनि स्टक ए को बिटा 1.5 छ भने new required rate of return चाहिँ कति हुन्छ, पहिलाको रिक्वायर्ड रेट अफ रिटर्न 14% दिएकै छ। अब यस्तोमा बिटा कोफिसियन्ट कसरी फाइन्ड गर्ने भनेर ल लेखौँ है त। 2060को क्वेसन है छ, झ्याप्प यस्ता क्वेसन आउन 2 मार्क्समा आउन सक्छन्। हाम्रो रिस्क फ्री रेट कति रहेछ गिभनमा, रिस्क फ्री रेट 8%, अनि all stock return on market कति रहेछ 11%, अनि रिटर्न अन स्टक ए कति रहेछ 14%। हामीलाई एमा के सोधेको छ भन्दा ए को beta, beta of A equal to what भनेछ है। यो लामो तान्ने, बी जस्तो लेख्ने, लामो तान्ने। अब यो पत्ता लगाउनलाई के गर्ने भन्दा हामीसँग फर्मुला के छ भन्दा रिटर्न अन ए भनेको RF plus RM minus RF into beta A हो। ए को पत्ता लगाउँदैछौँ भने यहाँ बिटामा ए हुन्छ। अब आर बार ए त यहाँ 14% दिएकै छ, आरएफ भनेको कति दिएछ 8 दिएछ, प्लस आरएम भनेको कति दिएछ 11 माइनस, कहिलेकाहीँ मार्केट प्रिमियम भन्यो भने यो पुरै दिएको हुन्छ है, सिधै 11 दियो मार्केट प्रिमियम भनेर भने 11 मात्र हाल्ने इन्टु बिटा ए लेखिन्छ, तर यहाँ मार्केटको छुट्टै दिएछ त्यही भएर छुट्टै लेखियो, इन्टु बिटा ए पत्ता लगाउने। अब यसलाई क्यालकुलेसन गरेर पत्ता लगाउनु पर्यो। 14 यो प्लसमा छ, यता जाँदा minus equal to 11 minus 8 गर्नु पर्यो। 11 माइनस 8 गर्दाखेरि 3 भयो, बिटा ए भयो 3 इन्टु बिटा ए। 14 माइनस 8 गर्दाखेरि भयो 6, यो इन्टुमा छ, divide 3 equal to beta A भयो, बिटा ए इक्वल टु 3 दुना 6, 2 भयो। बिटा ए कहिलेकाहीँ यसरी पत्ता लगाउन नि पर्न सक्छ, यो पनि ख्याल गर्ने। सानातिना क्वेसन भनेर छोड्नुहुन्न, कहिलेकाहीँ झुक्क्याइदिन्छ। अब हाम्रो बीमा के भनेको छ भन्दा स्टक ए को बिटा चाहिँ कति छ अरे, बिटा अन स्टक 1.5 छ अरे, अनि new required rate of return, required rate of return RA equal to what भन्यो। अब हामीलाई फर्मुला थाहा छ, आरए भनेको के भयो risk free rate plus return on market minus risk free rate into beta A. Beta A कति दिएछ 1 पोइन्ट, रिस्क फ्री रेट हाम्रो क्वेसनले सुरुमा जे दिएको थियो त्यही 8 भयो, प्लस 11 माइनस 8 भयो, अनि बिटा ए कति राख्ने 1.5 राख्यो भने कति हुन्छ भनेर दिएछ। पहिला 11 माइनस 8 गर्नु पर्यो इन्टु 1.5 प्लस 8, 12.5%। ल यति चाहिँ भयो हाम्रो आजको क्लासको लागि।